नमस्कार दर्शकवृन्द, आज हाम्रो फ्रेममा हुनुहुन्छ युवा नेता सत्य घले हुनुहुन्छ र हामी आजको विषयमा विशेष गरी समसामयिक विषयवस्तुसँग हामी केन्द्रित रहनेछौँ र हामी आज दुईटा विषयलाई हामी उठान गर्नेछौँ, जसमा चाहिँ आज लोडसेडिङ जुन चाहिँ यो अघोषित रूपमा लोडसेडिङ जस्तो भइरहेको छ, त्यसपछि हामी यो जुन अहिलेको जुन लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ केही दलहरू अथवा केही शक्तिहरू लागि परेका छन् यो व्यवस्था परिवर्तन गर्नलाई, यस विषयमा हामी छोटो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम।
आज हामी विशेष गरी समसामयिक विषयवस्तुलाई हामी केन्द्रित गरेर यहाँसँग कुराकानी गर्नेछौँ। अहिले जुन यो अघोषित रूपमा लोडसेडिङ जस्तो भइरहेछ, झ्याप झ्याप बिजुली जाने आउने काम भइरहेछ, खास यो यहाँको विचारमा चाहिँ के भएर यस्तो भएको हो?
खोइ अब यो अलिकति अहिले गठबन्धन सरकारको एउटा भनौँ न लाजले पनि लजाइसक्यो भन्छ, यस्तो म चाहिँ यो भन्छु। उहाँहरूले चाहिँ जुन एउटा खालको डिसिजन गर्नुभएको थियो कुलमानजीलाई हटाउने, त्यसपछि सायद के न के यो चलखेल चाहिँ भएको छ। अब पूर्ण रूपले भन्नु सकिन्न, तर भित्रभित्रै के न के चाहिँ गडबड भइरहेछ जस्तो लाग्छ। किनभने पहिलेको तुलनामा फेरि कतै कतै लोडसेडिङ बिचमा गइरहेको छ अहिले लाइनहरू। त्यसो हुँदा चाहिँ अब यसलाई चाहिँ सुधार गर्नुपर्छ। जुन नयाँ कार्यकारी प्रमुख आउनुभएको छ, कतै कतै हाम्रो प्रधानमन्त्रीज्यूको सालो भन्ने पनि कतै कतै म सुन्छु। जस्तो जे भए पनि उहाँले चाहिँ अब काम गरेर देखाउनु पर्यो र यसरी जनताले चाहिँ दुःख पाउनु भएन। यस्तो हो, राजनीतिले गर्दा अहिलेको गठबन्धन सरकार या जुनसुकै सरकार आए पनि उहाँहरूको सत्ता तानातान र कुर्सी तानातानले गर्दा जनताले चाहिँ दुःख पाउनु भएन। र जसरी कुलमान सरलाई हटाउनु भएको छ त्यसको त हामीले घोर विरोध कति हप्तासम्मै चोकमा हामीले त कति हप्तै उ गरे र पछाडि त्यो अदालतमा गइसकेपछि बल्ल हामीले त्यो आन्दोलनलाई स्थगित गरेको थियो।
जारी छैन।
तर हाम्रो विचार चाहिँ अझै पनि के छ भने जसरी पनि कुलमान सरलाई चाहिँ त्यसरी नगर्दै हुन्थ्यो, उहाँलाई अन्याय नै भएको छ।
अब यो विषयमा कुरा गर्दाखेरि प्राधिकरणसँग पनि हामी गुनासो गर्दाखेरि यो प्राविधिक कारण हो, खास त्यस्तो लोडसेडिङ होइन भन्ने कुराहरू पनि आएको छ। तर यो प्राविधिक कारण त तपाईँको घन्टा घन्टामा झ्यापझ्याप जाने त होइन होला सायद।
हजुर, त्यही त, त्यही अब मैले कतै केही न केही अब त्यस्तै होला।
यहाँको विचारमा चाहिँ के लाग्छ, राजनीतिक कारण नै हो यो?
अब यो कस्तो थियो भने कुलमान सरले अलिकति टाइट गरे, धेरै नै टाइट गरेको थियो, अलिकति भन्दा पनि उहाँले चाहिँ यो उद्योग धन्दाहरूलाई चाहिँ जसरी पनि बाँकी उठाउने र जसरी पनि कारवाही गर्ने थियो। अब त्यसो हुँदा चाहिँ कतै कतै अब पहिले जस्तो कस्तो थियो भने सिस्टम जनताको लाइन काट्ने र उद्योगलाई चाहिँ फुल टाइम दिने, अनि त्यसो भए बरु उहाँले बिल नतिरोस् होइन, कतिले त बिल कति अर्बको बिल तिरेको छैन, अब जनताको चाहिँ महिनौमै बिल तिरेर भने काटिदिइहाल्ने, त्यस्तो चाहिँ उ गरेर चाहिँ त्यस्तो अलिकति दुःख लाग्दो कुरा हो त्यो चाहिँ। तर पनि केही छैन, तर पनि अब यो जसरी पनि जनताले चाहिँ मूल्याङ्कन गरिरहेछ र आउने समयमा पक्कै पनि जनताले चाहिँ अब मूल्याङ्कन गरी पनि रहेछ, गर्नु पनि पर्छ।
अब अहिले कुरा यसो बुझ्दाखेरि र उहाँको जुन अभिव्यक्ति दिँदाखेरि ऊर्जा मन्त्रीले चाहिँ के भन्नुभएको छ भने जसरी अहिले विद्युतको पहुँच नपुगेको ठाउँमा विद्युत पहुँच पुर्याएको छौँ र जो चाहिँ शुल्कमा पनि हामी आय अनुसारको हामी घटाएको छौँ र उनीहरू निम्न आय भएकोहरूले त्यही अनुसारको हामीले निर्धारण गरेको छौँ भन्ने कुराहरू आएको छ। यो के भन्नुहुन्छ हजुर?
भन्नु त के के भन्छ अब त्यस्तै त हो, तर जेस अब जनताले दुःख पाउनु भएन। लोड सेडिङ जसरी पहिले हामीले अब मलाई याद छ, सम्झना छ, जसरी हामी एउटा सेड्युल हेरेर बस्थ्यो काठमाडौँ पढ्दा म, त्यतिखेर ठाउँ ठाउँको आफ्नै सेड्युल हुन्थ्यो, कति बेला लाइन जाने आउने। त्यसो हुँदा चाहिँ त्यो दिन नहोस् र जसरी पनि अहिले हामीले उल्टो, किनभने हामी त जे भने पनि जलस्रोत हाम्रोमा यति धेरै छ होइन, हामीलाई नेपालबाट चाहिँ हामीले झन् विद्युतहरू चाहिँ बेच्नुपर्ने हो। तर कतै कतै अब त्यो चाहिँ भारत लगायत छिमेकी राष्ट्रहरूलाई हामीले बेच्नुपर्ने हो। र पक्कै पनि आउने समयमा अब त्यही भन्छु, अब कुलमान सर राजनीतिमा आएर उहाँको हल्ला पनि छ राजनीतिमा आउने, आएर उहाँ आएर कसै पनि मलाई एक दिन उहाँलाई ऊर्जा मन्त्री पायो भने पक्कै पनि उहाँले यो देशमा ऊर्जाबाट धेरै नै प्रगति र उहाँले विद्युतहरू नै बेचेर भए पनि नेपाललाई धेरै एउटा विकासको मोडलमा लग्छ जस्तो लागिरहेछ कि।
अब कुलमान घिसिङलाई अब उहाँ चाहिँ निलम्बित हुनुभएको छ, उहाँको कार्यकाल केही समय मात्र बाँकी थियो, तैपनि उहाँले सुनियोजित तरिकाले मन्त्री परिषदबाट चाहिँ निर्णय अनुसार उहाँलाई निलम्बन गरियो र फेरि उहाँको अभिव्यक्ति सुन्दाखेरि म राजनीतिमा आउँछु, राजनीतिमा आएँ भने म फेरि पनि योभन्दा अझ राम्रो सेवा दिन सक्छु भन्ने कुराहरू आइरहेको छ। अब के लाग्छ, धरानको सवालमा स्वतन्त्र रूपले उहाँ चाहिँ आउनुपर्छ या कुनै पनि दल गठन गरेर, के छ यहाँको विचारमा?
होइन, उहाँ त अब यस्तो हो, अब जनताको चाहना छ, अहिले जनताकै चाहना अनुसार स्वतन्त्रबाटै नै अब एउटा मिलेर बालेनजी, हर्क साम्पाङ, कुलमान सर लगायत धेरैजना चाहिँ यसरी मिलेर एउटा वैकल्पिक शक्ति बनाउनु पर्यो। र त्यसमा सबैको सार समर्थन रहने नै छ। र पक्कै पनि पुरानो दलमा गयो भने फेरि उहाँले पनि अलिकति अप्ठ्यारो नै पर्छ, त्यति काम गर्नु सक्नुहुन्न फ्रिडमले। र कतै कतै हाम्रो पनि मेयर साहबसँग कुरा भइरहेछ यो विषयमा, जसरी हामीले अब जस्तो के भन्छ अब बालेन सरलाई भेट्दा त म पहिलोचोटि भेट्दा मेयर साहबले म पनि सँगै थियो सौभाग्यले, र बालेन सरसँग र कुलमान सरसँग अहिले हाम्रो कुराकानी टिम, उहाँको टिमहरूसँग पनि कुराकानी भइरहेछ। समस्त अब यो सबै कुराकानी मिल्यो भने जनताको चाहना, किनभने देशको माया पनि छ तिनैजनालाई, सबैलाई भनौँ न, देशको चाहना हुनाले अब तिनजना चाहिँ मिल्ने र एकअर्कालाई समेटेर कसरी हुन्छ नि आफ्नो ठाउँ ठाउँमा समेटेर पक्कै पनि राष्ट्रिय राजनीतिमा चाहिँ आउनु नै पर्छ। र ढिलो चाँडो हुन्छ, तर पक्कै पनि वैकल्पिक शक्ति चाहिँ अब यो हाम्रो सबै मिलेर चाहिँ बन्छै बन्छ।
आउँछ। अब यसरी जुन चाहिँ वैकल्पिक शक्ति जो चाहिँ अहिलेको दलको विकल्प दल नै, पार्टीको विकल्प पार्टी नै भन्ने जुन यहाँको अभिव्यक्तिले के लाग्छ भने जसरी एउटा अहिले जुन पुरानो दलहरूबाट भन्दा पनि एउटा फरक किसिमको दल जस्तै चाहिँ रास्वपा भन्छौँ हामी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि केही गर्छु भनेर आउने रवि लामिछानेले चौतर्फी घेराबन्दीमा पारिएको छ।
हो,
अब स्वतन्त्रहरूको पनि एउटा दल गठन हुने र दल एउटा दर्ता हुने र त्यही दलबाट चाहिँ चुनाव लडेर फेरि जनताको सेवा गर्छु भन्नु कतिको सहज लाग्छ यहाँको विचारमा?
सहज त पक्कै पनि छैन, किनभने पुराना दलले कतै न कतै उहाँलाई एउटा के भन्छ अब उहाँहरूको यत्रो वर्षको राजनीति जुन छ उहाँलाई असर गर्ने, उहाँको सत्ताबाट बाहिर जाने भएपछि, किनभने उहाँहरूको कति हामीले देखिरहेको छु विचार नमिले पनि सत्ताको लागि गठबन्धन गरिरहेको छ नि कतै ठाउँ, मैले धेरै ठाउँ भन्छु, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा जस्तो एउटा मैले कति आफ्नो अभिव्यक्तिहरू दिइरहेको हुन्छु। त्यस्तो हुँदा चाहिँ अब कतै सहज चाहिँ छैन, तर के छ भने सबै इमान्दार मान्छे आएर जनताले पनि साथ दियो भने चाहिँ पक्कै बन्छ। र राष्ट्रमा पनि कस्तो अलिकति उहाँको अलिकति रविजीको पनि कतै कतै घेराबन्दी त पर्नु भएको छ, तर पनि उहाँको आफ्नै मिस्टेकले गर्दा उहाँले जुन खालको पहिले जुन खालको मिस्टेक गर्नुभयो आर्थिक, त्यसले गर्दा चाहिँ नि मिस्टेक भएको हो। तर जसरी अब हर्क साम्पाङ, बालेन जस्तो अरू अरू छ अहिले, तर अरूको त म ग्यारेन्टी लिँदैन, किन उहाँहरूसँग त्यति म उठबस गर्नु पाएको छैन। तर हर्क साम्पाङसँग हामी दिनरात हिँड्दा चाहिँ हर्क साम्पाङ चाहिँ यस्तो मान्छे रहेछ, उहाँले चाहिँ एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने र आर्थिक अनियमितता उहाँकोबाट कहिले पनि हुँदैन। त्यसो हुँदा चाहिँ त्यो विषयमा चाहिँ उहाँ ढुक्कै हुनुहुन्छ, हामी ढुक्कै छु। त्यसो हुँदा चाहिँ त्यसमा चाहिँ त्यसो हुँदा चाहिँ अब आगामी दिनमा पनि जति हाम्रो टिम बन्छ त्यसमा चाहिँ त्यस्तो खालको क्लियर भयो भने हामीले चाहेर पनि त्यसरी घेराबन्दी पार्न सक्दैन। जस्तै रविजीको मिस्टेक छ अहिले, तर उहाँलाई चाहिँ अरू दलभन्दा पनि बढी, जस्तो अरू दललाई जस्तै गरे भए त राम्रै हुन्थ्यो। अब जस्तो भुटानी शरणार्थी काण्ड नि, व्हाइट बडी काण्डदेखि लिएर अब ओम के गृहबन्धु टी स्टेट काण्ड, कति छ काण्ड काण्ड त। तर रविजीलाई चाहिँ एउटा सहकारी काण्डमा चाहिँ मुछेर नेपालभरि अदालत दौडाको दौडा छ। त्यसो हुँदा चाहिँ उहाँलाई चाहिँ अलिकति राज्यले दुःख नै दिइरहेछ। तर मैले भने नि त्यो भनेको एउटा चान्स पाएर हो, एउटा मिस्टेक समातेर। तर जसरी अब वैकल्पिक शक्ति बन्छ र राजसभाको पनि अब कति मान्छेहरू चाहिँ अब यहाँ हामीसँग पनि पोजिटिभ छ भनौँ न। अब
भनेपछि रास्वपा जो चाहिँ रवि लामिछानेको यस विषयमा चाहिँ दोषी नै छ।
त्यो उहाँ त हो नि, उहाँ त हेर्नुहोस् अब, किनभने उहाँले
सहकारीको पैसा चाहिँ अनियमितता उहाँले गर्नुभएकै हो।
उहाँले गरेकै छ, नगरे भए त यति अब, किनभने हामीले न्याय त्यतिसम्म पनि हाम्रो ऊ छैन क्या, न्यायालयले त्यति साह्रो पनि मलाई लाग्दैन त्यति साह्रो रङ डिसिसन गर्छ। जता अब कतै न कतै चाहिँ उहाँलाई अलिकति अरूको तुलनामा बढी भयो होला, तर हामीले चाहिँ जनताको पीडा पनि हेर्नुपर्छ। जनता कसरी एउटा साग बेचेर थुक्का बेचेर बेचारा थोरै थोरै पैसा जम्मा गरेर लाखौँ एउटा केही हुन्छ बुढेसकालको लागि भनेर पैसा जम्मा गरिरहेछ, उहाँहरूको अहिले हालत बिजोग छ। त्यसो हुँदा चाहिँ कतै न कतै उहाँहरू मिस्टेक नै छ र उहाँहरूको दलमा पनि अब मलाई लाग्दैन उहाँ रवि पछि सायद जसरी एक खालको अब हाम्रो स्वर्णिम बाग्लेहरू त मलाई एमसिसीको मतियारहरू जस्तो लाग्छ, अनि यता अब डिपिआरएल उहाँहरूको जुन नेक्स्ट पर्सनहरू छ उहाँहरू पनि त्यति सक्षम छैन अब राजसभा चलाउने। त्यसो हुँदा चाहिँ अब त्यो राजसभाको जति 21 सिट आएको थियो त्यो अब नहुन सक्छ। त्यो 21 सिट आएको भनेको बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्तोको एउटा स्वतन्त्रप्रति विश्वास थियो, तर उहाँहरूमै अब कति नै उहाँहरूको टिमबाट पनि बेला बेला त्यस्तो खालको अब मुकुल ढकालको हेरौँ हामी, महामन्त्रीको त्यस्तै भयो। त्यसो हुँदा चाहिँ अब मेरो पनि मैले पनि जस्तो म पनि अब त्यहाँ लगभग लगभग 2 महिना जति म पनि राजसभामा बसेँ। अब किनभने मैले चाहिँ के सोचेको थिएँ भने एउटा मेरो साहब चाहिँ जहिले स्वतन्त्र बस्ने भयो, एउटा स्ट्रङ टिम बनाएर केन्द्रसम्म चाहिँ सहयोग भएर धरानलाई सहयोग हुन्छ, धरानको लागि बजेट माग्नु सकिन्छ, या हर्क साम्पाङलाई एउटा कुनै पनि काम गर्दा गृह मन्त्रालयबाट कताबाट समर्थन हुन्छ भनेर मैले चाहिँ उ गरेको थिएँ। तर यहाँ पनि दुर्भाग्य कस्तो भइदियो भने प्रायः पुरानै दलका साथीहरू बढी आउने रहेछ। जसरी स्वर्णिम वाग्ले एउटा कङ्ग्रेसबाट आयो र उसलाई एकैचोटि उपसभापति बनायो, त्यसमा पनि हाम्रो चित्त बुझेन, मेरो पनि चित्त त्यसमा अहिले पनि म भन्छु जस्तो उहाँहरूभन्दा सक्षम धेरै छ, जस्तो सुमाना श्रेष्ठहरू छ, तुलसीमा कार्की, सोभिता गौतमहरू, तर उहाँहरूलाई चाहिँ एउटा ठाउँ नदिएर जसरी स्वर्णिम वाग्लेहरू आइरहेछ, त्यसो हुँदा चाहिँ अब यो मलाई लाग्छ उहाँहरू पनि सक्षम छैन र उहाँको अब जति उहाँको सदस्यहरू हुन्छ, कार्यकर्ताजी हुन्छ, अब चाहिँ पक्कै पनि हर्क साम्पाङ बालेनसँगै जोड्नुपर्छ र सबैलाई मिल्नुपर्छ। उहाँहरूको पनि साथ समर्थन चाहिन्छ। अब उहाँ पनि अब स्वतन्त्र, जुन एउटा स्वतन्त्र पार्टी थियो, उहाँहरूको पनि साथ चाहिन्छ हामीलाई सबै मिलेर चाहिँ। अब जब विचार नमिल्ने एमाले कङ्ग्रेस त अहिले गठबन्धन गरेर सरकार बनाएछ, अब माओवादी जस्तो पार्टी र कङ्ग्रेस जस्तो पार्टी मिलेर सरकार चलाउँछ भने जस्तो स्वतन्त्र पार्टी त नामै स्वतन्त्र हो, उनीहरू पनि एउटा स्वतन्त्रकै भिजन बोकेर आएको हो। त्यसो हुँदा चाहिँ स्वतन्त्र पार्टी र हामी स्वतन्त्र अभियन्ताहरू सबै मिलेर एउटा वैकल्पिक शक्ति बनाएर पुरानाहरूलाई सबैलाई बिदा दिनुपर्छ। सबै यिनीहरू सबै भनेको टेस्टेड फेलियर हो।
अब यसरी भनिरहँदाखेरि यहाँ जुन एउटा सपना बोकेर अथवा एउटा भिजन बोकेर लागि परिरहनु भएको छ, जस्तो स्वतन्त्र व्यक्तिहरूको एउटा सङ्गठन बनाएर एउटा छुट्टै दल दर्ता गरेर छुट्टै दलमा निर्वाचन लडेर इनकेस यहाँहरूको सत्ता आएको खण्डमा यहाँको जुन सोचेको जस्तो परिवर्तन र सोचेको जस्तो विकास गर्न कतिको सहज देख्नुहुन्छ, जबकि नेपालको संविधानमा उल्लेख भएको छ कोलिसन गभर्मेन्ट, जहाँ चाहिँ हरुवा पार्टीलाई पनि सरकारमा समावेश गर्नुपर्छ भन्ने कुराले यहाँको जुन भिजनले कतिको असर पार्छ?
त्यही त अब जनताले अब त्यही हो, जनताले बहुमत दिनु पर्यो, जनताले एउटा खालको अब 5 साल दिनु पर्यो, स्थिर सरकार दिनु पर्यो। अब त्यो भएन भने पनि कार्यकारी प्रमुख दिनुपर्छ। त्यसो हुँदा चाहिँ अब केही न केही अब बहुमत आयो भने त त्यसलाई मलाई लाग्छ हर्क साम्पाङजी सबैको के छ चाहना भने बहुमत आयो भने एउटा एकचोटि कार्यकारी प्रमुखको संविधानमा चेन्ज गरेर कार्यकारी प्रमुख रोज्ने र त्यो कार्यकारी प्रमुखले मन्त्रीमण्डल रोज्छ एक्सपर्टहरूको।
यहाँकै भाषामा भन्दाखेरि चाहिँ बहुमत भन्ने शब्द जुन छ, यो बहुमत चाहिँ ल्याउने कतिको सान्दर्भिक लाग्छ, जहाँ कि अहिलेको राज्य नियन्त्रित नै सबै निर्वाचनदेखि लिएर तपाईँको सबै शक्ति उसैको नियन्त्रणमा छ।
यो त हुनु होइन, यो त होइन, यो होइन जनताले साथ दियो भने त हुन्छ। हेर्नुहोस्, जनताले साथ दिनुपर्छ, हुन्छ। ढिलो चाँडो भए पनि जनताले अब धेरै बुझिसकेको छ। अहिले पछिल्लो समय तपाईँले हाम्रो एमालेको जसरी एउटा आमसभाहरूको दृश्यहरू हामी देखिरहेको छौँ, कति कुर्सीहरू खाली छ, भाषण गरे गरे छ होइन, उहाँको नेताहरू कति ठाउँमा देखिरहेको छ हामी। यस्तो भन्दा चाहिँ कस्तो हुन्छ, बहुमत नआए पनि चेन्ज हुन्छ। र मैले अघि तपाईँले भन्नुभएको छ दल दल दल, यस्तो हामी पनि मेरो चाहिँ व्यक्ति विचार के हामी दलले खोल्नुपर्छ भन्ने थिएन, तर कस्तो भने चाहिँ यो एउटै चुनाव चिन्ह मात्रै पाइदिए भए पनि हुन्थ्यो, तर चुनाव चिन्ह छुट्टै हुनाले अब देशभरि चाहिँ एउटै चुनाव चिन्ह हुनाले असर गरिरहेछ। त्यसो हुँदा चाहिँ अब जसै पनि एउटा चाहिँ भनौँ न वैकल्पिक एउटा दल भन्दा पनि एउटा सङ्गठन चाहिँ बनाउनुपर्छ। अब दल त अब धेरै नै छ, तर एउटा सङ्गठन बनाएर अब कसरी हुन्छ फेरि खोलिहाल्ने भन्ने पनि छैन। अब हाम्रो मेयर साहबसँग जसरी कुरा भएछ अब हुन्छ भन्ने छैन कि पहिले स्थानीय तहमा मात्रै सबै नेपालभरि स्वतन्त्र उठेर केही परिवर्तन ल्याउने हो कि त्यो पनि हामीले विचार गर्दैछौँ। त्यसो हुँदा चाहिँ अहिले ढिलो चाँडो हुन्छ, तर जस पक्कै के न के चाहिँ अब हुन्छ भनौँ न, किनभने जसरी हर्क साम्पाङ, बालेन, गोपी हमाल लगायत धेरैले अहिले नयाँ आश जगाएको छ युवाहरूमा, पक्कै पनि धेरै ठाउँबाट अब स्थानीय तहमा युवाहरू आउँदैछ। 84मा मलाई चाहिँ म त्यति चाहिँ म ढुक्कै छु, धरानको मात्रै होइन, सन्दर्भमा पुरै नेपाल राष्ट्रभरिमा धेरै स्वतन्त्र युवाहरू आउँदैछ।
अब यसरी यहाँले भनिरहँदाखेरि जसरी अब बहुमत ल्याएको खण्डमा हामीले सोचे जस्तो विकास गर्न सकिन्छ भनेर भन्नुभयो, तर यहाँनिर के छ भने बहुमतै ल्याए पनि तपाईँको संविधानमा उल्लेख भएअनुसार त मैले अघि पनि भने कोलिसन गभर्मेन्ट जो चाहिँ हरुवा पार्टीले पनि समावेश गर्नुपर्छ भन्ने जुन एउटा नीति नियम अनुसार तपाईँले पछि सत्तामा पुगिसकेपछि सत्ता आफ्नो हातमा लिँदाखेरि पनि त यी हारुवा पार्टी जहाँ कि भ्रष्टाचारी जो चाहिँ जनताबाट अनुमोदन नभएका व्यक्तिहरूले पनि सांसदको जुन पार्लियामेन्ट सिस्टम जो चाहिँ सांसद किनेर पाउने जुन यो अहिलेको जुन अवस्थामा यहाँहरूले सोचे जस्तो परिवर्तन त नहोला नि फेरि।
होइन, त्यस्तो हो, अब गर्नुपर्छ, उहाँहरू पनि आउनुहुन्छ। यस्तो हो, देशको माया सबैलाई छ, अब उहाँहरू पनि देशको माया छ भने त्यो त्यतिखेर रोकिँदैन। चाहेर जनताले चाह्यो भने र राम्रो मान्छेहरूले साथ सपोर्ट सबैले चाहिन्छ, उहाँहरूले पनि चाहिन्छ। र जसरी अब
तर सत्ता त एउटा सत्ता र शक्ति भनेको त अब अहिलेको जुन नेपालको जुन अवस्थामा हेर्दाखेरि त तपाईँको जुन यो संसदीय व्यवस्थामा त सांसद त किनेर पाइन्छ, चुनाव लड्नु पर्दैन, त्यसले त यहाँलाई धेरै असर हुने हो नि।
पर्छ पर्छ त्यो चाहिँ त्यही त मैले भने अब जस्तै उहाँहरूलाई पनि माया छ, जनताले चाहिँ ठाउँ ठाउँमा बुझ्नु पऱ्यो, उहाँहरूको सांसदजी उहाँहरूको प्रतिनिधिले जनचेतना हो, उहाँले के गर्दैछ अब जनताले बुझ्नुपर्छ, जनताले बुझि पनि रहेछ।
भनेपछि सबैभन्दा यहाँ मूल कुरा चाहिँ जनचेतना नै।
अनि त्यस्तो हुँदा चाहिँ अब पक्कै पनि जनताले बुझ्छ, त्यस्तै हो सबै कुरा।
अब अहिलेको जुन वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले अलिकति जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उदयपछि यति धेरै जनता वितृष्ण भएको अवस्थामा काहीँ फेरि सत्ता परिवर्तन गर्नका लागि केही शक्ति अथवा केही समूहहरू परिचालित देखिन्छ, जहाँ कि फेरि पनि यो व्यवस्थालाई परिवर्तन गर्नको लागि भनेर केही चाहिँ छिटफुट घटनाहरू पनि भइरहेको छ। यहाँको विचारमा के लाग्छ अबको परिवर्तनमा?
त्यो सबै अब यस्तो हो, त्यो भनेको पास्ट हो, पास्टमा फेरि फर्किनु अलि सकिँदैन होला, किनभने मलाई चाहिँ अब मेरो व्यक्तिगत विचारले चाहिँ अब गणतन्त्रको विकल्प भनेको राम्रो गणतन्त्रै हो। अब यसमा राज संस्थामा हामी फर्केर फेरि हामी फेरि आफै पछि सर्नु हो। तर पनि अहिलेको हिसाबले जसरी एउटा काम नगरेको हुनाले अब जसरी मन्त्रीदेखि प्रधानमन्त्रीदेखि मन्त्री सबै आफ्नो पार्टीको मात्रै भएर एउटा दलतन्त्र चलाइरहेछ भनेपछि अब मन्त्री त बन्यो, सिंहदरबार त पुग्यो, तर आफ्नो पार्टीलाई मात्रै हेर्ने, आफ्नै कार्यकर्तालाई मात्रै हेर्ने, आसेपासेलाई मात्रै पोसाउने, त्यो हिसाबले एउटा दलतन्त्र बनिरहेछ। अब यो दलतन्त्रलाई चिन्नुको लागि अब हर्क साम्पाङ जस्तै, अब हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो भने अब उहाँले अब उहाँको बजेट पनि हेर्नुभयो भने उहाँले स्वतन्त्र भन्दा बढी पार्टीको मान्छेहरूलाई नि समावेश गरिरहेको हुन्छ। भनेपछि त्यस्तो खालको एक प्रकारकै सबैलाई समावेश गर्नु पऱ्यो। अब कस्तो छ भने अहिलेको जस्तो मन्त्रीदेखि लिएर आफ्नो सत्ता हुने चाहिँ आफ्नै मान्छेहरूलाई मात्रै पोसाउने काम गर्ने, आफ्नो मान्छेलाई संरक्षण गर्ने, फटाइ गर्दा पनि कारबाही नगर्ने, त्यसो हुँदा चाहिँ अब वैकल्पिकमा हर्क साम्पाङ जस्तो मान्छे आउनु पऱ्यो जसले चाहिँ गलत गर्नेलाई पनि जोसुकै होस् कारबाही गर्छ, त्यस्तो हिम्मत हुनु पऱ्यो। त्यसो हुँदा चाहिँ त्यो नगरेन भने त अब जसरी यो दलतन्त्र चाहिँ अन्त हुनुपर्छ, बल्ल जनताले चाहिँ अब बुझ्छ, नत्र त जनता फेरि के हो अब भन्नु पनि सकिँदैन, जनता हो होइन, फेरि राजतन्त्रलाई सबै बहुमत भयो भने त के छ, फर्किनु पनि सक्छ। तर मेरो चाहिँ अब व्यक्तिगत विचार चाहिँ त्यो त्यहाँतिर नजाउँ, हामी चाहिँ नजाउँ, हामीले चाहिँ त्यो अवस्था नलाउँ भन्ने गर्दा
गणतन्त्रको विकल्प गणतन्त्र नै हुनुपर्छ, तर केही कुराहरू चाहिँ सुधार गरेर जानुपर्छ, दलहरू चाहिँ अझै सुध्रिनुपर्छ भन्ने यहाँको धारणा होइन त?
सुधार गर्नुपर्छ, सुधार धेरै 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 सुध्रिनुपर्छ।
अब यसरी भनिरहँदाखेरि के हुन्छ भन्दाखेरि जस्तो स्वतन्त्र रूपले जुन चुनाव लडेर स्वतन्त्र रूपले आफ्नो देश विकास अथवा आफ्नो ठाउँको विकास गरिरहेका हर्क साम्पाङलाई पनि चौतर्फी घेराबन्दीमा पार्टीकै केही व्यक्तिहरूले चाहिँ लागि परिरहेको छ र उहाँको धारणा बुझ्दाखेरि के भन्नुहुन्छ भने हामीले ल्याएको व्यवस्थामा एकलौटी राज गर्ने भन्ने कुराहरू पनि आएको छ। वास्तवमा हर्क साम्पाङले गल्ती गरेको चाहिँ के?
होइन, उहाँ त काम गर्दै हुन्छ, ठिक राम्रै काम गर्दै हुन्छ र हर्क साम्पाङलाई घेराबन्दी त छ अब, किनभने अब वर्षौँदेखि अब राजनीति सत्तामा बसिरहेको, अब जस्तो लाल किल्लाहरू भत्काए यहाँ अनि एमालेको, त्यसो हुँदा चाहिँ अब उहाँले परिवर्तनको लागि काम गरिरहनु भएको छ। कतिजनालाई पचेको छैन, तर जनताको साथ छ। अब कति दलका शीर्ष नेताहरूलाई चाहिँ मन परेको छैन, तर समग्रमा सबै जनताले चाहिँ साथ सपोर्टै छ, दलकोबाट पनि सपोर्ट छ। दलका केही मतलब केही नेता, केही सीमित नेताहरूलाई मात्रै मन पराएको छैन, तर समग्रमा हेऱ्यो भने त्यही दलकै कमिटीको अरू मेम्बरहरू लगायत सबैले मन पराएको छ, जो जसलाई देशको माया छ सबैले मन पराएको छ र सबैको साथ समर्थन छ।
अब यो जसरी स्वतन्त्रहरूको जुन उदय सँगसँगै धेरै परिवर्तन पनि भए जनताले सोचे जस्तो, अब यसलाई चाहिँ संस्थागत रूपले गर्नको लागि केन्द्रमा परिवर्तन हुने कुराहरू चाहिँ के के देख्नु भएको छ यहाँले नीतिगत रूपमा?
त्यो त अब हामी बिस्तारै नीतिगत रूपमा सुरुमा अब हामी जसरी भने एउटा स्थानीय तहमा भ्रष्टाचारको अहिले जसरी धरानलेमा जिरो करप्सनको चलाएको छ मेरो हिसाबले, टलरेन्स, जिरो करप्सन टलरेन्स, त्यस्तै अब सबै ठाउँमा हुन्छ। बिस्तारै बिस्तारै भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल गरेर त्यो भ्रष्टाचार नगरेपछि अटोमेटिक विकास हुन्छ, किनभने त्यो भ्रष्टाचार गरेको पैसा अटोमेटिक बाटो पुल बजेटमा सबै युज हुन्छ र जनताले चाहिँ सुविधा पाउँछ। त्यो मात्रै गर्नु सक्यो भने अहिलेको तत्कालको लागि अब विकास भने एकैचोटि त धेरै चेन्ज आउनु सकिन्न, र त्यति गऱ्यो भने ठुलो चेन्ज आउँछ, तर आउने चाहिँ आउँछ चेन्ज।
तर राज्यले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार हुन दिन्न भन्छ, तर डाडु पनि उसैको हातमा छ, भ्रष्टाचारी अहिलेसम्म कारवाही गर्न सकेका छैन, कारवाही गर्दैन।
होइन, त्यो त भइरहेछ, तर होइन कारबाही मैले अघि नै भने नि, जसरी हर्क साम्पाङ जस्तो मान्छेले चाहिँ जस्तो उसको मान्छे आफ्नै मान्छेले गल्ती गरे पनि उसले कारबाही गर्छ, उसको साथी होस् कि समर्थक होस्, त्यस्तो खालको चाहिँ आँट आएर सबैले गर्नु सक्यो भने आफ्नो दलको नहेर्ने कसै नहेर्ने भने त्यसरी मजाले काम गर्यो भने अन्त चाहिँ हुन्छ।
गर्छ।
अनि आफै पनि नगर्ने, अब हर्क साम्पाङ आफै नगरेपछि अहिलेको जस्तो यहाँ कर्मचारीदेखि लिएर सबै कसैले पनि गर्दैन, कसैले गर्यो भने पनि कारबाही हुन्छ। त्यसो हुनाले उदाहरण पनि छ।
कारवाही गरेको उदाहरण पनि छ।
त्यसो हुँदा चाहिँ त्यसो गऱ्यो भने सबै त्यो मोडल गयो राम्रो हुन्छ।
अब अन्तमा जो चाहिँ हाम्रो च्यानल मार्फत धेरै देश विदेशमा हेरिरहनु भएको छ, अब अन्तमा जाँदा जाँदै यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
र हाम्रो अहिले चर्चित, हाम्रो बहुचर्चित डाली मिडियाबाट जतिजनाले हेर्दै हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै सम्झना माया छ। तपाईँहरूले केही साथ सपोर्टले गर्दा अहिले हामीले धरानमा धेरै परिवर्तन ल्याएको छु र तपाईँहरूले अझै पछि 84देखि हरेक चुनावमा यहाँ नआए पनि तपाईँहरूले नैतिक समर्थन गरिराख्नु होला र राम्रो मान्छेहरूलाई चान्स दिनको लागि भए पनि तपाईँ बाहिर भए पनि जहाँ भए पनि आफ्नो मान्छेहरूलाई माउथ टु माउथ भनिदिनु होला, मार्केटिङ गरिदिनु होला, मतलब भनिदिनु होला। किनभने नैतिक समर्थन पनि ठुलो कुरा रहेछ क्या। अब कतिजनाले चाहिँ होइन यहीँ आउनुपर्छ भन्ने छैन, तर एक खालको जस्तो धरानमा जति हाम्रो गतिविधि भइरहेछ यो राम्रो छ, राम्रोलाई राम्रो भन्ने, गलतलाई खबरदारी गर्ने, त्यो सबै गऱ्यो भने समग्रमा तपाईँ हामी सबै सचेत भयो भने पक्कै पनि चाँडै देशमा केही परिवर्तन छिटै आउँछ।
हस्, धन्यवाद यहाँलाई।